भारत र पाकिस्तान बीच फेरि बढ्यो तनाव। भारतले रातारात लियो कडा निर्णय। पाकिस्तानका लागि आफ्नो हवाई क्षेत्र बन्द। यसको असर कस्तो पर्ला पाकिस्तानमा? 30 अप्रिलको रात भारतको राजधानी नयाँ दिल्लीमा भएको उच्च स्तरीय बैठकपछि भारतले एक ऐतिहासिक निर्णय लियो। अब पाकिस्तानका विमानलाई भारतीय आकाशमा उड्न दिने छैन। प्रधानमन्त्री मोदी, विदेश मन्त्री जयशंकर, सुरक्षा सल्लाहकार अजित डोभाल र सेना प्रमुख उपेन्द्र द्विवेदी बीच लगभग एक घण्टा लामो बैठकपछि यो निर्णय सार्वजनिक गरियो। भारतले 30 अप्रिलदेखि 23 मेसम्मका लागि नोटाम अर्थात् नोटिस टु एयरम्यान जारी गर्दै चेतावनी दिएको छ। अब पाकिस्तानको कुनै विमान भारतीय हवाई क्षेत्रभित्र पस्यो भने कडा कारबाही हुनेछ। यस निर्णयले पाकिस्तानको अर्थतन्त्र र हवाई यातायातमा ठूलो असर पर्नेछ। थाइल्यान्ड, बङ्गलादेश, म्यानमार, श्रीलङ्का जस्ता देशमा पुग्न अब पाकिस्तानलाई लामो बाटो अपनाउनु पर्नेछ। यसले इन्धनको खर्च बढाउनेछ र हवाई भाडा पनि महँगो पर्नेछ। वास्तवमा पाकिस्तानले 23 अप्रिलमै भारतका लागि आफ्नो हवाई क्षेत्र बन्द गरिसकेको थियो। भारतको निर्णय यसको प्रतिक्रिया हो भन्ने धेरैको अनुमान छ। तर भारतको निर्णय बढी प्रभावशाली बन्न गएको छ, किनभने भारतको भौगोलिक स्थिति कनेक्टिभिटीको हिसाबले अत्यन्तै महत्त्वपूर्ण छ। दुई छिमेकी देशबीचको यो निर्णयले क्षेत्रीय स्थायित्वमा प्रभाव पर्ने देखिन्छ। अबको प्रश्न, के यो तनाव अझै चुलिन्छ वा कूटनीतिक समाधान आउला?